देशका विभिन्न क्षेत्रहरूमा मनसुन सक्रिय हुँदा केही दिनसम्म भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभाग महाशाखाले पश्चिमी नेपालमा भारी वर्षाको सम्भावना रहेको जानकारी गराएको छ। दाङ, बाँके र बर्दिया जिल्लाका विभिन्न स्थानमा भारी वर्षाको साथै बाढीको उच्च जोखिम समेत बढेको विभागले जानकारी गराएको छ। विभागका अनुसार दाङको तुलसीपुर, अम्बापुर र जलकुण्डी वर्षा मापन केन्द्र तथा आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। बाँके जिल्लाको पश्चिमी राप्ती र सिक्टा तथा बर्दिया जिल्लाको मानपुरमा भने वर्षा मापन केन्द्र र वरपरका इलाकामा समेत भारी वर्षा अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले राप्ती, बवई, कर्णाली र महाकाली क्षेत्रमा अलि बढी पानी पर्ने अनुमान गरेको छ। उक्त क्षेत्रमा सचेत गराउन सबै सम्बन्धित जिल्लाका सिडिओहरूलाई र सुरक्षाकर्मी परिचालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले निर्देशन दिएका छन्।
कर्णाली र महाकाली क्षेत्रमा अलिक बढी पानी पर्ने भयो र जलस्तर बढेको हुनाले सचेत हुनका लागि सबै सिडिओ साहबहरू लगायत सबै सुरक्षाकर्मी परिचालन गर्ने भन्ने कुरा भयो।
लुम्बिनी, सुदूरपश्चिम, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा निकै ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै कोशी र मध्य प्रदेशका केही ठाउँहरूमा र बाँकी प्रदेशका धेरै ठाउँहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षाका कारण नदीहरूमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्र तथा होचो भूभागहरू डुबानमा पर्न सक्ने जोखिम उच्च रहेको विभागले जनाएको छ। यस्तै महाकाली नदीमा पानीको जल सतह खतराभन्दा माथि पुगेको छ। खतराको तह पार भएपछि अहिले शारदा ब्यारेजमा चार पाङ्ग्रे यातायातका साधन आवागमनमा रोक लगाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले महाकाली नदीमा जलस्तर बढ्न सक्ने भएकाले सचेत रहन सूचना जारी गरिएको बताएका छन्।
यो राप्ती र बबईमा हामीले अलिक जलस्तर बढेको स्थिति भएको हुनाले आकस्मिक रूपमा बोलाउनु भएको हो। अनि त्यो बाहेक देशभरि विपदमा के भइरहेको छ, कहाँ कहाँ पानी कति परेको छ भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ र आजका लागि राप्ती, बबई र कर्णाली र महाकाली क्षेत्रमा अलिक बढी पानी पर्ने भयो र जलस्तर बढेको हुनाले सचेत हुनका लागि सबै सिडिओ साहबहरू लगायत सबै सुरक्षाकर्मी परिचालन गर्ने भन्ने कुरा भयो। र राप्ती र बबईमा त हामीले जुन जलस्तर खतराभन्दा माथि बढेको हुनाले त्यो जारी नै गरिसकेका छौँ, सूचना नै जारी गरिसकेका छौँ।
खडेरीको मारमा परेका मध्य प्रदेशका किसानलाई लामो समयपछि पानी परेकाले राहत मिलेको छ। मधेसमा विगत 3 दिन यता निरन्तर ठूलो वर्षा समेत भइरहेको छ। वर्षाले सुकेका धानहरू जाग्न थालेका छन् भने रोप्न बाँकी भएका ठाउँहरूमा रोपाइँ हुन थालेको छ। मनसुन सुरु भएको 2 महिना बित्दा पनि पर्याप्त पानी नपरेपछि यसअघि सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। जल तथा मौसम विज्ञान विभाग महाशाखाले अझै पनि केही दिन मनसुन सक्रिय भइरहने बताएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।